Hello everyone, welcome and welcome back to my channel साथीहरू। I hope हजुरहरू सबैजना सन्चै आराम हुनुहुन्छ होला अनि म पनि एकदम ठिकठाकै छु साथीहरू। म चाहिँ नेपाल गएको थिएँ, नेपालबाट आएको लगभग 4 दिन भइसक्यो होइन। धन्न म आएछु नेपालबाट है। अहिले चाहिँ कस्तो एयरपोर्टहरू सबै बन्द भएको छ नि त। सो आज चाहिँ म पार्कतिर आएको छु वाक गर्नको लागि। अघि नै आएको, मेरो साथीहरू त्यो दौडिँदैछ, आधी घन्टा भइसक्यो हामी चाहिँ पार्कतिर आएको। सो अब हामी यहाँबाट चाहिँ सन्दुकराम जान्छौँ नेपाली पसलमा, किन भन्दा हामीले वाक गर्दा गर्दा मोमो खाने डिसिजन गरेको छौँ। त्यही भएर अब यतैबाट मासु लिन जाने हो। अनि आज मस्त मोमो बनाएर खाने हो। आज कस्तो चिसो छ क्या मौसम पनि, जम्मा फिल लाइक 3 डिग्री छ मौसम पनि। चिसो चिसो मौसममा तातो तातो मोमो खानु पऱ्यो भनेर। अनि साथीहरू, आज चाहिँ म हजुरहरूलाई हामी कहाँ बस्छौँ, हाम्रो होम टुर पनि गराउँछौँ है त। सो किप वाचिङ। मेरो साथी चाहिँ दौड्या दौडै छिन्। लगभग हामी चाहिँ कति 3 दिन भयो यसरी बिहान बिहान उठेर वाक गर्न लागेको। सो हिजो चाहिँ हामी आएनौँ, किनभने हिजो कस्तो पानी परिरहेको थियो। आज चाहिँ पानी त परेको छैन, तर वेदर चाहिँ चिसो छ आज। म हेर्नु न, पुरा ब्ल्याक ब्ल्याक भएर आएको छु। अनि गर्मी भएर क्या, हिँड्दा हिँड्दा गर्मी भएर मैले यो खोलेको। त्यो दौड्या दौडिसी भगवान्, त्यो सायद दोकान नपुग्नेसम्म दौडिन्छु होला। अनि यहाँ हेर्नु, यो यति धेरै कुकुरहरू हुन्छ यहाँ, यस्तो धेरै कुकुरहरू पाल्छ, सबले पाल्छ। लगभग बिहान त सबै हिँडिरहेको हुन्छन् कुकुर डुलाउन। अब चाहिँ यस्तो पातहरू सबै नाङ्गेको नि, यो सब पलाउँछ, यस्तो राम्रो देख्छ अब। गाइजलाई हेर्नु, मेरो साथीलाई। अब बिस्तारै हिँडेको नि त, अब म थकाइ लागिसक्यो। अब यता आयो भन्दै मेरो युट्युब च्यानलमा के छ खबर हो? धेरै नदौडी, ज्यान दुख्छ अनि। अँ, त्यही त, तोरीको तेल तताएर मेथी पड्काएर। गाइज हेर्नु न, कति राम्रो फुलेछ फुल। ल साथीहरू, हामी चाहिँ यहाँ लुम्बिनी यो स्टोरमा थियौँ, एसियन एन्ड नेप्लिज ग्रोसरी भनेर। बन्द रहेछ हौ। गुगलमा चाहिँ 8 बजी ओपन भनेर देखाएको थियो। अनि ऊ यहाँ चाहिँ लेखेको रहेछ मन्डे टु फ्राइडे चाहिँ 9 AM to 7 PM भनेर। अनि स्याटरडे सन्डे चाहिँ बिहान 10देखि साँझ 6 बजीसम्म खुल्दो रहेछ। तर हामी चाहिँ भर्खर फोन पनि गऱ्यौँ, अब हाफ एन आवरमा खोल्ने भनेर भन्नुभएको छ। सो तबसम्म चाहिँ हामी वेट गर्छौँ। मेरो साथी उहाँ पुगिसक्यो एक्लै टोङलङ टोङलङ गरेर। सबै बन्द छ आज चाहिँ, माथि सन्डे भयो नि त, त्यही भएर ढिलो खुल्छ होला सबै। सो अब हामी एकछिन पार्कतिर फेरि डुल्नु पऱ्यो अनि एकछिनमा आउनु पर्ला। ल साथीहरू, दाइले चाहिँ हाफ एन आवर भन्नुभएको थियो, एकदम टाइमको चाहिँ पक्का हुनुहुँदो रहेछ। आएर ठ्याक्क यहाँ हामी चाहिँ अब खोल्नु भयो होला भनेर आएको त, यहाँ ठ्याक्क खोल्नु भएको रहेछ। ल अब भित्र जाम। यो हाम्रो नेपाली पसल डोनकास्टरमा यही एउटा मात्र छ क्या फेरि, त्यस्तो ठुलो त छैन, सानो हो।
Hello. Good morning.
Good morning दाई।
बिहानै दुःख दियो होला।
के किन्छौ? अरू अझै?
मैले चाहिँ मासु लैजाने हो होइन। अरू Anything else? मसला?
अरू त्यस्तो चाहिँ केही चाहिएको छैन।
छ भने।
छ, मसलाहरू चाहिँ सबै छ।
छ। त्यसको पात छैन।
ए, मासुको ठाउँ त पुरै खाली छ। हामी मासु लाने भनेर आएको त। हुन त बल्ल फ्रिजहरू स्टार्ट गर्दै हुनुहुन्छ, भर्खरै खोलेको हो, त्यही भएर होला।
कस्तो क्लिन भएको आज त है।
सफा गर्नुभएको होला नि त।
दाइले डिप क्लिन हान्नुभएको क्या आज? तिमीलाई त म त देखाउन क्या।
है बोसोवाला है।
1.5 केजी भन्नु होइन?
हजुर। ल गाइज, हामी चाहिँ नेपाली पसलबाट टन्नै मासु बोकेर आएको छौँ। यसको त्यहाँ छ। अनि हेर्नु न, घाम लाग्दैन होला भनेको त कस्तो मजाले घाम देखिरहेछ क्या। भर्खर 9 बज्न लाग्यो नि त, कस्तो राम्रो छ भर्खर वेदर। अनि हामी त घर पुरा आज ढुसी लाग्ने होला कि, घर बरु मोमो बनाउँदै खानु पऱ्यो भनेको त लु घाम लाग्छ, अब फेरि अर्को पार्कतिर जानुपर्छ जस्तो सल्लाह गरेको छौँ। के हुन्छ, यस्तो राम्रो घाम लाग्यो कि भर्खर, हेर्नु न यस्तो राम्रो देखेछ। घाम लाग्ने बेला त छुट्टै आनन्द आउँछ कि होइन? अँ के घाम लाग्दा त कस्तो फ्रेस भयो जस्तो, ढुसी लाग्दा त ओ my God depress भयो जस्तो फिल हुन्छ कि। घाम लाग्यो कस्तो आनन्द, आँखालाई पनि ओहो जस्तो भयो। कति राम्रो देखेछ है। सो हामी चाहिँ अब मोमो बनाएर खाँदैनौँ, जान्छौँ होला बरु पार्कतिर नै। यत्रो दिनपछि घाम लाग्यो, हिजो अस्ति घामै लाग्थेन, हिजो झन् पानी परेको थियो। आज पनि वेदरमा हेरेको त पानी नदेखा, ए पानी होइन घामै देखाएको थिएन कि, ढुसी लाग्ने क्लाउडी देखाइरहेको थियो, तर कस्तो घाम लाग्यो कि। सो आज चाहिँ हामी जान्छौँ पार्कतिर गाइज। म चाहिँ खुसी लाग्यो आज घाम लागेको देखेर। कति दौडेको कि कति दौडेको भयो, अब पुग्यो आजलाई। ल गाइज, हामी चाहिँ लाग्यो पार्कतिर घाम ताप्न। घाम ताप्न हिँडेको के अरे, यस्तो छ वेदर। अघि चरक्क घाम लाग्थ्यो, फेरि घाम लाग्ने नलाग्ने लाग्ने नलाग्ने भएछ कि। सो अब हामी चाहिँ लाग्यौँ खानासाना खाएर घाम ताप्न। अनि हामी चाहिँ त्यहाँ अफ लाइसेन्स पसलतिर गएर जुसहरू किनेर लानु पर्यो भनेर। अनि सो हामी चाहिँ पहिला जुसहरू किन्छौँ, त्यसपछि बल्ल उबर बुक गर्नु पर्ला। हामी चाहिँ उबरमा जाने सोच्यौँ, किनभने बसमा जानु र उबरमा जानु होइन पैसा सेम, तर उसके त्यो बसमा चाहिँ अलिक टाइम धेरै लाग्ने, उबरले चाहिँ 15 मिनटै लैदिन्छ अरे त्यो ठाउँमा। सो हामी चाहिँ उबरबाट जान्छौँ। ओ यता हेर। ल साथीहरू, हामीले चाहिँ जुस किन्यौँ। जुस पनि एउटा मात्र किनेको, किनभने यहाँ पानी पनि घरबाटै बोकेर आएको छौँ, यहाँ छ। अनि अब चटपट बनाएर खाने भनेर हामी चाहिँ चटपटको सामान लिएर आइसकेको छौँ। सो अब हामी चाहिँ उबर बुक गरेको, अब उबरलाई वेट गर्दैछौँ। अब आउँछ, 2-4 मिनटमा आउँछ। अनि हेर्नु साथीहरू, हामी बस्नेतिरको लो कस्तो राम्रो राम्रो छ। ओ my God, हामीले चाहिँ यहीँ किनेको भर्खर जुस। त्यही हो नि। गाइज, हाम्रो चाहिँ गाडी आइसक्यो। चाहिँ हाम्रो गाडी। ल गाइज, हामीहरू चाहिँ सेन्ट्रल पार्क आइसक्यौँ। यस्तो राम्रो छ यो पार्क, हेर्नु न। ओ my God, मजा आइरहेछ, मजा। यसरी घुम्न पाउँदा कसलाई पो मजा लाग्दैन होला र है। ए घुम्न डुल्न मात्र, खान र घुम्न डुल्न मात्र भएछ कसलाई पो मजा लाग्दैन र है। काम गर्न नपर्ने, काममा जानै नपर्ने, बस खायो डुल्यो। घाम लाग्दा त छुट्टै आनन्द आउने कि यो घामै देख्न नपाउने ठाउँमा त। त्यहाँ हेर्नु न, ओ my God, कस्तो राम्रो छ यो पार्क।
At the view, guys.
Look at me, guys. Look at me.
साथीहरू, यहाँ चाहिँ त्यहाँ चाहिँ नो फिसिङ लेखेको छ, तर यहाँ चाहिँ त्यहाँ चाहिँ माछा मार्नलाई चाहिँ त्यसरी राखेको छ है। यसरी क्याम्प पनि आउँदो रहेछ क्या मान्छेहरू यहाँ त। तर कस्तो राम्रो लाग्यो मलाई, कस्तो दामी ठाउँ। ल गाइज, ओ my God, हेर्नु न यिनीहरूलाई। यिनीहरूलाई चाहिँ मान्छेहरूले खानेकुरा दिन्छ भनेर चाहिँ आउँदो रहेछ क्या। ऊ त्यता चाहिँ खानेकुराहरू दिइरहेको छ। ओए समीक्षा, हामीले पनि ब्रेडहरू ल्याउनु पर्ने कि है, थाहै भएन।
अब भयो, अब छोडिदिउँ।
कस्तो दामी के, ओहो।
यतै आउँदैछ यार, केहीले भनेर।
ल साथीहरू, राम्री मान्छे राम्री ठाउँमा आएपछि झन् राम्री हो क्या चाहिँ। हावाले होइन लन्डनैको चिसोले समाउला। यो नि गीत
फेरि।
गीतै आउँदैन हौ छ्या,
Sorry, I'm sorry, I don't interrupt your video.
धेरै नाटक नगर।
I'm so sorry.
जाडो। ल साथीहरू, यो पार्क चाहिँ यस्तो राम्रो लाग्यो मलाई। अनि फेरि भर्खर त घामै हरायो। यतातिर बच्चाहरूको लागि खेल्नको लागि टन्नै ठाउँ रहेछ, के के खेल्ने कुराहरू टन्नै रहेछ। सो यो पार्क चाहिँ अहिले हामी चाहिँ पारीबाट अहिले यता वारी आएको छौँ। यस्तो छ यता। तर वेदरमा देखाएको ठिकै हो कि हावा चल्छ, क्लाउडी नै छ भन्थ्यो। कति न हामी चाहिँ
Ice cream खाने र?
आइसक्रिम कहाँ खास, ए त्यहाँ रहेछ, खाम्ला नि। ओ my God, उही ऊ त्यो बस्ने ठाउँमा त फुलहरू राखेको छ त, कसैको सम्झनामा होला। ऊ त्यसमा यहाँबाट देखेको छैन। ल गाइज हेर्नु यो बच्चाहरू खेल्ने ठाउँ। यहाँ छ आइसक्रिम। अनि हामी यताबाट यता गएर बस्नुपर्छ क्या हो। तर कस्तो हावा चलेको कि चिसो फिल भएको छ। ल गाइज, हामी चाहिँ यहाँ आएर बसेको छौँ। कति न घाम तापौँला भनेर उबर बुक गरी गरी आयो, कामै लाग्यो। भर्खर त घामै हरायो हौ। अब चाहिँ यहाँ बस्छौँ हामी। यस्तो छ हाम्रो अगाडिको नजारा चाहिँ।
अर्को लेख्छ फेरि।
अनि हामीले चाहिँ चटपटेको सामानहरू पनि लिएर आएको छौँ। अब हामी यहाँ चटपटे बनाउँदै खाँदै बस्ने हो मस्तै। हेर्नु अब हामी औकातमा आइसक्यौँ, जाडो भयो, चिसोले हावाले हानिकानी गर्यो नि। सल लिएर आएको थियौँ, सल यसले पनि भिरी छि,
भिड्नै पर्ने अब च्यालेन्ज गरिहाल्यो वेदरले, अनि के गर्ने?
मैले पनि भिरी छु। अनि यहाँ हेर्नु न हाम्रो चटपटेको लागि भुजा, नमकिन, हाम्रो वाइवाई बिना त अब चटपटे त पोसिबलै छैन।
सब यो मसलाहरू छ।
अनि हाम्रो मसलाहरू छ यहाँ,
एन्ड then अझै पनि छ त।
त्यहाँ त भेजिसहरू छ। साथीहरू, अनि के हामीले चम्चा ल्याउने बिर्स्यौँ, पानी लिएर आयौँ, पानीले हात धोएर अब हातले गम बजाउने। अनि कस्तो बिर्सेको के चम्चा हाल्न त सम्झेको थियौँ, म चाहिँ रुममा हुँदा सम्झेको, किचनमा आएर चाहिँ बिर्सेछु कि फेरि।
मैले किचनमा एकचोटि बिर्सेँ क्या, पछि
वाउ, हाम्रो भेजिस हेर्नु सबै काटकुट पारेर लिएर आएको।
चल्छ। घाम आयो, घाम घाम आयो, यति घाम आयो। I'm very happy to see this.
पानी ल्याउ त।
हात
ओ घाम लाग्यो गाइस।
कस्तो राम्रो फेरि। I'm jealous. कस्तो राम्रो। घाम लाग्दा यत्तिकै खुसी हुन्छ है मन।
अँ के घाम लाग्दा।
घाम लाग्यो भने लास्ट रिस उठ्छ भने।
खाने चाहिँ के रे यार?
हातले।
गाडी चाहिँ छैन है गाडी?
केही छैन, केही पनि छैन। ल गाइज, हाम्रो चटपटे चाहिँ यस्तो भइसक्यो। ल साथीहरू, चटपट अब चाहिँ हामी खानुपर्ने हुन्छ झटपट।
Cheers.
यो उता राख्नु पऱ्यो। गाइस, खायौँ ल चटपट। ल गाइज, हामी चाहिँ खायौँ ओऱ्यौँ चटपटे बनाएर है। अनि लास्टै जाडो भयो कि घाम पनि राम्रोसँग लागेन, चिसो हावा चलेको चलेको गऱ्यो। अनि अब चाहिँ हामी घर जानु पर्यो। अनि मैले चाहिँ हजुरहरूलाई मेरो हामी बस्ने रुम, हामी बस्ने घर भिजिट गराउँछु भनेको थिएँ नि त। सो त्यो चाहिँ म आज गराउन, आजको भिडियोमा चाहिँ भिडियो चाहिँ लामो हुन्छ सायद, त्यही भएर म चाहिँ अर्को भिडियोमा गराउँछु। सो अब चाहिँ हामी घर जान लागेको। तर पार्क चाहिँ एकदम ठुलो, एकदम राम्रो लाग्यो क्या, मजा आउँछ यहाँ। हेर्नु चराहरू, अब के हो यसको नाम, सेतै सेतै देखेछ है। अनि गाइज, म चाहिँ धन्न आइहालेँ भन्नुपर्छ है। हाम्रो अहिले त कस्तो सिचुएसन छ बाहिर। मेरो साथी पनि नेपालबाट ठ्याक्क एयर इन्डियाको प्लेनमा आउँदै ऊ चाहिँ इन्डिया पुगेर छ र इन्डियाबाट त बन्द। त्यसपछि फेरि आज उसलाई काठमाडौँ पठाइदिनु भयो। यस्तो छ अहिलेको स्थिति चाहिँ। म चाहिँ धन्न आइहालेँ, धन्न म नेपालको नेपाल रोकिन्थेँ नत्र। सो आइहालेँ, अब यो कहिले रोकिने हो? ल गाइज, अब हामी चाहिँ मेन रोडमा निस्किसक्यौँ। अब चाहिँ हामी घर जान्छौँ। यसको आज खासमा छुट्टी थियो साथीहरू, तर फोनमा चाहिँ, ए फोनमा अरे काममा चाहिँ यसलाई फोन गरेर आइज न भनेर बोलाएको छ। सो चाहिँ यो चाहिँ अब भर्खर डुली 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 घर जान्छ, एकछिन रेस्ट गर्छ, अनि त्यसपछि नाइट सिफ्ट हान्न जान्छ यो चाहिँ। म चाहिँ घर चङ्ग्राङ्ग सुत्ने हो।
फेरि भोलि कपडा काट्नु पर्यो।
पैसैमै हो कि साथीहरू, पैसैमै हो रमाउने, घुम्ने, सुत्ने, बुढेसकाल लाइफ।
सबै पैसैमै हो कि, तर घुम्न ओर्न सबै गर्नलाई फेरि यो चाहिन्छ।
पैसालाई यही चाहिन्छ फेरि।
अनि त्यसमा घुम्ने, राति काममा हिँडेर अल्छी हो मलाई।
पुग्दैन। रातो अनि
छ मलाई पनि छैन। के गर्नु?
के गर्नु साथीहरू?
आजको खर्च त उठाउनै पर्छ।
गर्छ, पैसाले गर्छ होइन त।
एकदम।
ल हेर्नु न, अब यस्तो राम्रो फुलहरू फुल्ने बेला भएको छ।
अप्रिलबाट त फुल्छ, मार्च अप्रिलदेखि त यहाँ त अब।
यस्तो राम्रो हुन्छ यो पार्कहरू त, कति राम्रो देख्छ क्या। ओ अनि म अस्ति नेपाल गएको है, नेपालमा त्यो स्वयम्भू चढेर स्वयम्भूबाट माथिबाट तल हेर्दाखेरि आम्मामा, यहाँ चाहिँ घरहरू मात्र। यहाँ हेर्नु त, यहाँ त पार्क, ठाउँ ठाउँमा पार्कहरू हुन्छ। अनि यो पार्कमा छिर्नलाई पैसाहरू पनि लाग्दैन गाइज होइन, यो पार्कहरू सबै फ्री नै हुन्छ। अनि पार्कहरूमा बच्चाहरूलाई खेल्ने सबै छुट्टा छुट्टै हुन्छ, एकदम व्यवस्थित क्या। अब विकसित भनेको विकसित नै हो है। अब हाम्रो नेपालसँग कम्पेयर गरेर त भएन, हामी त ओ my God कति पछाडि कति पछाडि छौँ होइन डेभलप कन्ट्री। यो यिनीहरूको अगाडि त यो यिनीहरू त धेरै पहिलेदेखि विकास भएको कन्ट्री हो नि त। पुरानो घरहरू पनि भित्र कस्तो उसहरू हुन्छ कि फेसिलिटीहरू भएको घरहरू हुन्छ।
सबै फेसिलिटी छ, बट टोइलेट छैन क्या।
मेन कुरा चाहिँ यत्रो ठुलो पार्कमा एउटा टोइलेट छैन।
अनेस्टली भन्नु पर्यो, Not even पार्कमा मात्रै के, कहिले काहीँ बाटोमा हिँड्छ कहीँ पनि छैन फेरि पब्लिक टोइलेट।
बाटोमा यताउति हिँड्दा पनि पब्लिक टोइलेटहरू चाहिँ हुँदैन।
इभन पे गरेर जानेवाला टोइलेट पनि छैन कि, फ्री त परेन, टोइलेट त छँदैछ।
त्यो टोइलेट नभएर पनि सफा भएको होला। झन् टोइलेट नहुँदा झन् जहाँ पाइदिए मान्छेले फेरिदिन्छन् होइन, झन् फोहोर हुनु पनि। तर लास्टै सफा त है, सफा त भन्नै पर्दैन नि, सफा त सफा। अनि कति कुनै कुनै एरियामा छ हल्का फोहोरै हुन्छ, फोहोरो फोहोरो देख्न पाइन्छ।
कुनै कुनै एरियामा हल्का
तर लगभग हेर्न कति सफा छ क्या बाटोहरू हेर्नु। नेपालमा भएको यो बाटोहरू सफा हुन्थ्यो, आमामामा कति फोहोरो हुन्छ नि त, कति फोहोरो नेपाल त। ओहो।
यस्तो हो नि त। ल हामीले अब केही कुरा चटपट बनायो, खाइयो, सबै फोहोर जति ब्यागमा राखेर हिँड्यो। नेपालमा भएको है हातले हाल्ने
अनि नेपालमा भए ओ खाने गाडीमा छ भने गाडीबाट खाएको चिज झ्यालबाट फाल्ने, अनुशासन भन्ने नै छैन क्या। एक त हामी जनता पनि त्यस्तै छौँ, त्यही माथि नेपालमा कानुन छैन। कानुन त छ तर कसैले फलो नै गर्दैन कि त्यो रुल्स।
रुल्स कसैले फलो गर्ने
यहाँ यस्तो फलो गर्छ रुल्सहरू। यस्तो